धेरै कुरा खेलाउँदै आउनु भएको थियो होला घटनास्थलको बारेमा, जस्तो मिडियाले गरेको रिपोर्टिङको आधारमा घटनास्थलमा आएर हेरिसकेपछि तपाईँले कस्तो महसुस गर्नुभयो?
जहिले पनि मिडियाबाट थाहा पाइरहने कुराहरू घटनाहरू यथार्थ हुन्छन्, हुँदाहुँदा पनि त्यसमा धेरै कुराहरूलाई सहज रूपमा स्वीकार्न सकिने छ। तर यो भनेको पहिलोपटक सुन्दाखेरि पनि स्वीकार्न नसकिने एउटा उपस्थित आएछ। त्यो ठाउँमा यहीँ आएर यो कुरा हेर्दाखेरि त मलाई एकदमै निराश भएको छ। किनभने यो जुन पहिरो जाने दिन हामी यो एरिया, मलाई थाहा छैन ठ्याक्कै यो एरियामा आउने हाम्रो खोजीको लागि आउनुभयो होला। अघिल्लो दिनमा त्यो ठ्याक्कै परिवर्तन भएको थियो। साँझ बिहानको बेला चाहिँ हामीले खबर पाएन, तर हामी बिहान 6 बजीका त्यो ठाउँको घटनामा जाने धेरै कुरा त्यो दिन हामीलाई धेरै कुराहरू सम्झना हुँदै गएको थियो कि अब म यहाँदेखि चर्चतिर जाँदाखेरि त्यहाँनिर अलिअलि होसिलो आएर यहाँको धेरै सम्झनाहरू भएको थियो र अब यो सम्झना मिलेको छ। केही गर्न दिनु छ भने नखोजेको देखेर क्षति गर्नुभएको।
जस्तो त्यत्रो ठुलो पहिरो गयो यहाँनिर, तपाईँ घटनास्थलसम्म आफूले जसरी भए पनि एउटा सरेको पहिरोको नायकको हिसाबले घटनै कामहरू तपाईँको आफ्नो घटनास्थलसम्मको उत्सुक केही छ भनेर बताइदिनुहोस्, केही सक्नुहुन्छ भने त्यहाँनिर आउनुभयो। यहाँ तपाईँले हेर्दाखेरि राज्यको उपस्थिति कस्तो देख्नु भएको?
उपस्थिति, राज्यको उपस्थिति एकदमै छ, किनभने मैले देखिरहेको छु यो हाम्रो नेपाल सेना सबैजना लागि परिरहनु भएको छ। सबैजनाको चाहिँ अब अन्य कुराहरूलाई हेर्नु भने धेरैजनाहरू अहिले धेरै सभासद देखिरहेको छु। सबैजनाको उपस्थित चासो यहाँ हेर्न देखिरहेको छ। र जुन मानवीय क्षति भयो, जनधनको ठुलो नै क्षति भयो, यसको लागि त अब राज्यले जति नै छिटै ठुलो हातले मिलाए पनि केही गर्न सकिन्न। के हो भने यहाँको स्थानीय स्थिति भयो, र म मनमा खुसीको छानबिन नै जसरी देखिरहेको छु मेरो आँखाले हेर्दा चाहिँ यहीँनिर परे पनि तपाईँको 100-150को हाराहारीमा पनि सुरक्षा
जस्तो राज्यको उपस्थिति यसरी छ, त्यत्रो अहिलेसम्म सरकारसँग प्रस्ताव पारेको छैन, खोजीको लागि सरकारले अत्याधिक प्रयोग गरेन अथवा खासै चासो दिएन, उता यसको ल्याएर मात्रै केही गर्नुहुन्छ भनेर यसरी आरोप लगाइएको छ नि। घटनास्थलको प्रकृति हेर्दाखेरि तपाईँले यसरी उद्धार गर्न सकिने अथवा थोरै खर्च गरे पनि तत्काल केही हुने सम्भावना देख्नुहुन्छ?
पहिलो कुरो त यहाँ दुई किसिमको अप्ठ्यारो स्थिति देखिन्छ, किनभने त्यो जुन माथि बनेको एउटा ताल छ, त्यो ताल टुट्यो भने अन्य बस्तीकाहरूलाई पनि गाह्रो हुने स्थिति छ। यहाँ आएर सुरुमै यो ठाउँमा जुन ठाउँमा क्षति भएको छ, यो ठाउँमा आएर कुनै जो भेटिएको छैन उहाँहरूलाई खोजी कार्य गर्नको लागि अन्यको लागि पनि एकदमै रिस्क थियो होला। दुई दिनको समयमा केही उद्धार गर्नु पाएको भए हाम्रो लागि केही कुरा हुन्थ्यो होला। त्यो माथिको ताल नै फुटाउनलाई मैले समाचारमा हेरेको तिनटै भूमि परेको थियो। अहिले भर्खर पानी बगिरहेको छ, त्यसले ताल त जमिन दिएको छैन होला, तर खोला चाहिँ नदी आफ्नो बाटो लिएर हिँडिरहेको छ। यदि यो नदी स्वात्तै बगेर गयो भने त्यो ठाउँ नदी हुन्छ होला। यो विविध प्राविधिक कारणहरूले गर्दाखेरि होला मेरो विचारमा यो जति जे भइरहेको छ हुनुपर्ने थियो। हामीसँग अन्य ठुल्ठुला केही कुराहरू साथ दिएन होला। यसमा चाहिँ म धेरै केही भन्न सक्दिनँ, मैले हेर्दाखेरि त्यो छ।
जस्तो अहिलेको अवस्थामा चाहिँ थोरै खर्च गरेर यहाँ उद्धार गरे पनि केही त्यस्तो जीवित मानव पत्ता भेट्ने सम्भावना भएको छैन सरकारले।
त्यसो त नभनौँ होला, जो पनि हुनसक्छ एउटा मनमा जो तर मैले देखिरहँदाखेरि अब यत्रो दिन भइसक्यो, धेरै समय आज त हप्ता दिन परेर नै खोजी कार्य शुक्रबार राति शनिबारको दिन यस्तो शनिबार भयो। अब सबै आफ्नो घरमा निराश
यति
सरकारको सम्भवतः त्यही स्थितिमा पुग्यो होला।
पहिरो
जस्तो यहाँ आउनु भएको छ समय भयो, अब तपाईँको अपिल चाहिँ जस्तो यो डिएफएस गोर्खा रेडियो मार्फत त्यसो भएर दर्शकवृन्दहरूलाई तपाईँ भर्खर स्थानमा उभिएर तपाईँ बस्नु हेरिसकेपछि तपाईँको बाहिर बस्दा के भएको होला, त्यहाँ के गर्ने होला भन्ने सोचाइ लागिरहेको छ।
यहाँबाट चाहिँ आउनु।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
जसरी आज हामी यहाँ आएका छौँ, चलचित्र राहदानी चलचित्र राहदानी धेरै हामी टिम मिलेर यहाँ आएका छौँ। यहाँ आएर हामीले जुन किसिमले हामीले मनको जुन किसिमको मनको कुराले त यत्रो ठुलो क्षतिलाई हामीले पूर्ण गर्न सक्दैनौँ होला, तैपनि जो जो पीडित हुनुहुन्छ, जसको घर छैन, जसले सुनेको छैन जग्गामा तर बास बस्नुहुन्छ, उहाँहरूको लागि जति सकिन्छ आफ्नो मनबाट सानो सानो थोपा थोपा भए पनि सहयोग गर्ने नै कुराले चाहिँ भोलि उहाँहरूलाई पनि बाँकी दिनहरू सजिलो हुन्छ भन्ने लाग्छ। यसै कुराको सम्पूर्ण रेडियो सुनिनुभएका श्रोताहरूलाई म अपिल गर्न चाहन्छु, एक मुठी सहयोग पनि यहाँको लागि निकै महत्त्वपूर्ण साथ
जस्तो यहाँले राजधानीको कुरा उठाइहाल्नुभयो, चलचित्र यहाँले एकदम कबड्डी एकदम सुपरहिट भइसकेपछि मजा आउन लाग्यो। त्यो विषयमा जस्तो फिल्मले चाहिँ यहाँ बाढी पीडितहरूका लागि त्यो हेरीबाट अथवा त्यो समूहबाटै आउनु भएको होला, के छ त्यसको त्यो विषयमा?
राजधानीले अस्ति भर्खर मैले एउटा चलचित्र गरेको त्यसमा र त्यही राजधानी आफ्नो इच्छाले जति सक्छ त्यो हिसाबले हामीले यहाँनिर सानो सङ्कलन गरेर आएका छौँ। एउटा हाम्रो यहाँ त यहाँको लागि केही पनि होइन, हाम्रो लागि एक रुपियाँ पनि होइन, एक थोपा पनि होइन होला जुन यहाँको लागि मैले एकदमै मनबाट सुरुवात गरेको सबैबाट सुरुवात गर्नुहुन्छ भन्ने लाग्यो र सबैले पनि सम्पूर्ण सहयोग गर्नु।
धेरै धन्यवाद, यहाँ आएर यहाँ भयो, एकदमै खुसी भयो। तपाईँको यो राजधानी चलचित्र सफल भयो, त्यसै गरी तपाईँले पनि मनदेखि जसरी सहयोग गर्नुभयो त्यसै गरी सहयोग गर्न सक्नुहुन्छ भन्ने लाग्यो। धन्यवाद।
ठिक छ।